नमस्कार सबैलाई, स्वागत छ आजको भुन्टी भाग 331 को रिभ्यूमा। आजको एपिसोड निकै महत्त्वपूर्ण र ट्विस्टले भरिएको थियो। एकातिर भुन्टी र भूपेन्द्र बीचको कानूनी लडाई निर्णायक मोडमा पुगेको छ भने अर्कोतिर भुन्टीलाई फसाउन घरभित्रैबाट ठूलो षड्यन्त्र सुरु भएको छ। सुरुवाततिर भुन्टी र भूपेन्द्रका दाईबीच कुराकानी हुन्छ। भूपेन्द्रले अंश दिन्छु भनेर भनिरहेको कुरा दाईले भुन्टीलाई सुनाउँछन्। तर भुन्टी भने यसमा स्पष्ट हुन्छिन्। उनको भनाइ अनुसार अंश भूपेन्द्रले दया गरेर दिने कुरा होइन, कानूनले दिएको अधिकार हो। त्यसैले अंशको लोभमा आफूले भूपेन्द्रमाथि लगाएको मुद्दाबाट पछि हट्ने उनको कुनै मनसाय छैन। त्यसपछि भुन्टीको भूपेन्द्रकी आमासँग पनि निकै कडा बहस हुन्छ। भूपेन्द्रकी आमाले भुन्टीलाई आफ्नो छोरालाई फसाएर सम्पत्ति हात पार्न खोजेको आरोप लगाउँछिन्। तर भुन्टीले पनि यसपटक चुप लागेर बस्दिनन्। उनले कानूनी अधिकारको कुरा गर्दै भूपेन्द्र थुनामा भए पनि अदालतमा उपस्थित भएर आफ्नो मुद्दा लड्न पाउने कुरा बताउँछिन्। भुन्टीसँग गोपेन्द्रले दिएको धम्की लगायतका विभिन्न प्रमाणहरू समेत रहेको देखिन्छ। त्यसैले भोलि अदालतमा आफ्नो अधिकार पाएरै छाड्ने भुन्टीको अडान छ। यहीबीच कथामा अर्को नयाँ पात्रको प्रवेश हुन्छ। घर बनाउन आएको नयाँ ठेकेदारलाई देख्ने बित्तिकै भूमिका झस्किन्छिन्, किनकि उनले त्यो मान्छेलाई पहिलेबाटै चिनेकी हुन्छिन्। त्यो मान्छेले पनि भूमिका पहिलेभन्दा धेरै परिवर्तन भएकाले आफूले हेरेको मात्र बताउँछ। तर भूमिका भने निकै डराएकी देखिन्छिन्। उनलाई डर छ कि यो मान्छेले उनको पुरानो कुरा मोहनलाई बताइदियो भने उनको जीवनमा अझ ठूलो समस्या आउन सक्छ। त्यसैले मौका पाएर त्यहाँबाट भाग्ने सोच समेत भूमिका बनाउँछिन्। उता प्रहरी चौकीमा भूपेन्द्रको अवस्था झन खराब देखिन्छ। आमासँग भेट हुँदा भूपेन्द्र आफूलाई जसरी भए पनि त्यहाँबाट निकाल्न आग्रह गर्छन्। उनी आफ्नो मानसिक अवस्था बिग्रिन लागेको बताउँदै छिटोभन्दा छिटो बाहिर निस्कन चाहन्छन्। तर भुन्टीलाई हराएर मात्र आफूले शान्ति पाउने भूपेन्द्रको सोच छ। यही कारण परिवारले अब भुन्टीलाई नै फसाउने खतरनाक योजना बनाउँछ। योजना अनुसार भुन्टीले खाने खानामा निन्द्रा लाग्ने औषधि मिसाउने र उनी गहिरो निद्रामा परेपछि अर्को युवकलाई उनको कोठामा लगेर सुताउने योजना बनाइन्छ। त्यसपछि भुन्टी र त्यो युवकको नक्कली फोटो तथा भिडियो खिचेर अदालतमा प्रमाणका रूपमा पेश गर्ने उनीहरूको योजना हुन्छ। यसरी भुन्टीकै चरित्रमाथि प्रश्न उठाएर भूपेन्द्रलाई मुद्दाबाट बचाउने उनीहरूको उद्देश्य देखिन्छ। योजना यतिमै रोकिँदैन। भुन्टी सुत्ने कोठाको ढोकामा चुकुल नहोस् भनेर चुकुल समेत निकाल्ने योजना बनाइन्छ, ताकि राति त्यो युवकलाई सजिलै उनको कोठासम्म पुर्याउन सकियोस्। अन्तत भुन्टीको खाना र तरकारीमा निद्रा लाग्ने औषधि मिसाइएको पनि देखाइन्छ। अब उनीहरूले बनाएको योजना सफल हुन्छ कि हुँदैन भन्ने कुरा नै अर्को भागको सबैभन्दा ठूलो सस्पेन्स बनेको छ। तर यति तनावपूर्ण घटनाबीच भुन्टी र सरबीचको दृश्यले भने एपिसोडलाई केही मिठास दिएको छ। सरले भुन्टीलाई पढाइमा सहयोग गरिरहेका हुन्छन् र उनको प्रगतिको लागि भिडियो समेत खिचिरहेका हुन्छन्। उनीहरू बीचको कुराकानी निकै आत्मीय देखिन्छ। यही कुरा देखेर सरकी बहिनीले भने दाईलाई जिस्काउँदै "तपाईँलाई लभ परेको हो कि?" भन्दै प्रश्न गर्छिन्। सरले भने आफू विद्यार्थीको भिडियो हेर्दै गरेको भन्दै कुरा टारिदिन्छन्। अन्तिमतिर भने अर्को रहस्यपूर्ण ट्विस्ट आउँछ। कसैले भुन्टीकै रूप धारण गरेर ठगी गरिरहेको संकेत देखिन्छ। यो कुरा थाहा पाएपछि त्यसको वास्तविकता पत्ता लगाएरै छाड्ने चेतावनी दिइन्छ। अब अर्को भागमा सबैभन्दा ठूलो प्रश्न यही हो, भुन्टीले औषधि मिसाएको खाना खान्छिन् कि खानु अघि नै षड्यन्त्रबारे थाहा पाउँछिन्?